भक्तपुर नगरपालिकाको आयोजनामा नगरभित्र सञ्चालित सामुदायिक तथा संस्थागत विद्यालयका प्राथमिक तहका शिक्षक, प्राथमिक तह इन्चार्ज वा कक्षा 4 र 5 मा अध्यापन गराउने शिक्षकहरूका लागि निरन्तर मूल्यांकन प्रणाली सम्बन्धी एकदिने तालिम 2083 आज भक्तपुर नगरपालिकाको सभाकक्षमा सम्पन्न भयो। कार्यक्रममा भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिले गुणस्तरीय शिक्षा निर्माणमा सक्षम र दक्ष शिक्षकको भूमिका सबैभन्दा महत्त्वपूर्ण हुने बताउनुभयो।
शिक्षकहरू राम्रा भए भने त्यसबाट उत्पादन हुने विद्यार्थीहरू राम्रा हुन्छन्। त्यही आधारमा बढीभन्दा बढी शिक्षकहरूलाई क्षमता अभिवृद्धि गर्नुपर्छ, सक्षम बनाउनुपर्छ, अरूभन्दा योग्य बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। विद्यार्थी भनेको भविष्यको समाज हो। त्यो समाज राम्रो बनाउने हो भने राम्रो शिक्षक बनाउनुपर्छ। त्यसको आधारमा हामी अगाडि बढ्छौँ भनेर लागिरहेका छौँ। यो अर्थमा भक्तपुर नगरपालिकाले शिक्षालाई पहिलो प्राथमिकतामा राख्दै अगाडि बढिरहेको छ।
शिक्षक राम्रो भए विद्यार्थी पनि राम्रो हुने बताउँदै शिक्षकलाई योग्य र सक्षम बनाउन यस्ता तालिम आवश्यक भएको बताउनुभयो। प्रमुख प्रजापतिले विद्यालय अनुगमन तथा प्राविधिक सहयोग समिति गठन गरी समितिको सिफारिसका आधारमा विद्यालयहरूलाई भौतिक तथा आर्थिक सहयोग उपलब्ध गराउँदै आएको जानकारी दिँदै आगामी बजेटमा विद्यालयहरूमा स्मार्ट बोर्ड व्यवस्थापनलाई समेत समावेश गरिएको उल्लेख गर्दै शिक्षाको गुणस्तर अभिवृद्धिमा नगरपालिका निरन्तर प्रतिबद्ध रहेको बताउनुभयो। गुणस्तरीय शिक्षा परीक्षाको नतिजाले मात्र निर्धारण नहुने बताउँदै विद्यार्थीको क्षमता, सिप र व्यवहारले पनि त्यसको मूल्याङ्कन हुने उल्लेख गर्दै शिक्षासँगै संस्कारको विकासमा पनि जोड दिनुपर्ने बताउनुभयो।
हामी त कति नम्बर लियो खालि त्यो मार्कसिट मात्रै हेर्ने कुरा गर्छौँ। व्यवहारको कुरा हामीले हेर्नु पर्यो, संस्कारको कुरा हेर्नु पर्यो। ऊ एकदमै राम्रो विद्यार्थी छ, उसले धेरै नम्बर लिएको छ, ल्याएको पनि छ सबै, तर संस्कारी छैन भने के भने हामीले कस्तो शिक्षा दियौँ? हामीले सँगसँगै यो पढाइको सँगसँगै हामीले व्यवहार संस्कार सिकाउने पनि गऱ्यौँ।
असल गुरु बनेर विद्यार्थीको उज्जवल भविष्य निर्माण गर्नु शिक्षकको मुख्य दायित्व भएको बताउँदै नगरपालिकाले एसईईमा 4 जीपीए प्राप्त गराउने विद्यालय विद्यार्थीलाई सम्मान गर्ने कार्यक्रम रहेको अवगत गराउँदै विद्यार्थीहरूलाई निरन्तर प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। सोही क्रममा भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष एवं विद्यालय अनुगमन तथा प्राविधिक सहयोग समितिका संयोजक योगेन्द्र मान बिजुक्छेले शिक्षकहरू अनुसन्धानमुखी हुनुपर्नेमा जोड दिँदै शिक्षणलाई प्रभावकारी र समयानुकूल बनाउन शिक्षकले निरन्तर अध्ययन, अनुसन्धान तथा नयाँ शिक्षण विधि अवलम्बन गर्नुपर्ने बताउनुभयो।
हरेक सर म्यामहरूलाई म पहिला पनि भन्ने गर्छु कि हरेक क्लासमा गएर पढाउने टिचरहरू मस्ट बी रिसर्च ओरिएन्टेड। कुनै बच्चाले राम्रोसँग पढ्यो, किन पढ्यो, उसको मात्र कुरा होइन, उसको सोसियल ब्याकग्राउन्ड, उसको सोसियो इकोनोमिक ब्याकग्राउन्ड के छ, उसको प्यारेन्ट्सको ब्याकग्राउन्ड के छ, त्यो पनि बुझ्नु पर्दछ। टेक्स्ट बुकमा जे छ त्यही कुरा भकाउने अनि त्यसैको एक्जाम गर्ने होइन कि every teacher must be research oriented.
सरकारले लागू गरेको नयाँ निरन्तर मूल्याङ्कन प्रणालीले विद्यालय शिक्षाको गुणस्तर सुधार गर्न महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास व्यक्त गर्दै यस प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न शिक्षकहरूको सक्रिय भूमिका आवश्यक भएको बताउनुभयो। सोही क्रममा नगर शिक्षा शाखा प्रमुख साधुराम फुयालले सरकारले लागू गरेको नयाँ शैक्षिक नीति अनुसार आगामी शैक्षिक सत्रदेखि विद्यालयहरूले निरन्तर मूल्याङ्कन प्रणाली अनिवार्य रूपमा कार्यान्वयन गर्नुपर्ने बताउँदै नयाँ प्रविधि र नीति अनुसार सञ्चालन गरिएको यस तालिमले शिक्षकलाई मूल्याङ्कन प्रणाली कार्यान्वयनमा सक्षम बनाउने विश्वास व्यक्त गर्नुभयो। सोही क्रममा सञ्चालनकर्ता रोशनराज तुइतुई र सह प्राध्यापक बासु प्रसाद सुवेदीले पनि बोल्नु भएको थियो।